मोहनापुल–अत्तरीया ६ लेन सडकको निर्माणमा भइरहेको ढिलाइले प्रदेशको प्रमुख व्यापारिक केन्द्र धनगढीको व्यापार व्यवसाय चौपट बनाउनुका साथै वरपरका बासिन्दालाई आवतजावतमा पनि थप सास्ती खेपिरहनु परेको हो। मोहनापुल–अत्तरीया ६ लेन सडक आयोजनाको 14.2 किलोमिटर क्षेत्रका व्यापारीहरूको एक वर्षदेखि नै व्यापार व्यवसाय सुस्ताएको छ। उनीहरूले अबको एक वर्षपछि सडक निर्माण भए व्यापार व्यवसाय फस्टाउला भन्ने आशा राखेका थिए, तर निर्धारित समयमा कालोपत्रे अगाडिको काम पनि नसकिने भएपछि निराशा बढेको हो। धनगढी चौराहाका व्यापारी जितेन्द्र पुरी।
हेर्नुहोस् न, यहाँदेखि पहिला अब नजिकमा बोक्न पाइन्थ्यो, अहिले टाढामा बोक्नुपर्ने भएछ होइन। अनि त्यसपछि तपाईँको व्यापारमा धेरै कमी आएको छ, किनकि ग्राहकले पसल चिन्नै पाउँदैन त्यो तोडफोडको कारणले होइन, ग्राहकले चिन्नै पाउँदैन। अनि गाडी अहिले अब बजारमा नलाउने भन्छ, त्यो हिसाबले पनि धेरै समस्या परेको छ। यो त हामीलाई धेरै समस्या हुन्छ नि, धेरै समस्या। अब तपाईँको हेर्नु न, यदि यत्रो समयमा त अब यति धेरै उ भइसक्यो कि तपाईँको अब पहिला हेर्नु यो सिजनको बेला नि अहिले व्यापार छैन। किन छैन भन्दाखेरि यहाँ अब पसलै चिन्दैन मान्छेले कतिपयले होइन, पसलै चिन्दैन। अब माल पहिला माल अगाडि राखेपछि मात्र बिक्थ्यो, अब यहाँ अगाडि देखाउने ठाउँै छैन। ड्राइभरले रोक उसमा पछाडि ल्याउन मान्दैन, लेबरले उहाँ हाल्न मान्दैन, समस्या त्यो छ। अनि यो अझै लम्बियो भने त झन् हामीलाई गाह्रो भइहाल्यो नि।
छलेन सडकको दुवैतर्फ अहिलेको सडकभन्दा झन्डै 1 मिटर उचाइका नाली निर्माण गरिएको छ, जसले गर्दा सवारी पार्किङ, लोड अनलोड लगायतमा मात्रै सास्ती भएको छैन कि पसलसम्म आवजात गर्नका लागि बाटो पनि छैन। सामान खरिदका लागि आउने ग्राहकहरूले पसलहरूलाई पहिचान समेत गर्न सक्दैनन्। धनगढी क्षेत्रका व्यापारीहरू घर भाडामा लिएर व्यापार गरिरहेकाले उनीहरूलाई मासिक भाडा सङ्कलनमा समेत समस्या भएको छ। सबै स्थानमा एकैपटक सुरु गरिएको नाली निर्माणको कार्य अझै सकिएको छैन। छलेन सडकमा निर्माण गरिएको नाली र निकासको व्यवस्था समेत नहुँदा वरपरका बासिन्दा र व्यापारीहरूको आवागमन निकै कठिन छ। सडक निर्माण 2 वर्षभित्र निर्माण पूरा होला र व्यापार व्यवसाय पहिलेको अवस्थामा फर्केला भन्ने आशा गरेका व्यापारीहरू चिन्तित बनेका छन्। धनगढी चटकपुरका व्यापारी शिव पोखरेल।
त्यही त बाटोले डिस्टर्ब त धेरै भइरहेछ। अब आउने ग्राहक पनि आउन सक्दैन होइन, घुमेर आउनुपर्ने हुन्छ। अनि पानी पर्दाखेरि हिलो, घाम लाग्यो भने धुलो, त्यस्तो भइरहेछ। छिटै गरिदियो भने राम्रो हुन्थ्यो। नै त्यो त समय थपिनु भनेको त अझै परेसानी थपिनु हो होइन। छिटै सकिदिएदेखि राम्रो हुन्थ्यो सबैको लागि। बाटो पनि छिटै हुनुपर्ने, एक्सिडेन्ट पनि कम हुने थियो। यहाँ भिडभाड बढी हुन्छ, हाम्रो चोक अगाडि त एकदम डेली तिन चारवटा एक्सिडेन्ट त भइरहन्छ। त्यसले गर्दाखेरि जति छिटो सक्दो बनाइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अनि यहाँ पानीको व्यवस्था छैन क्या, खास त हाम्रो खानेपानीको यो लाइनमा केही व्यवस्था छैन, त्यो पनि गरिदिनु पर्थ्यो साथसाथै।
व्यापारीहरूले पसलसम्म सामान ल्याउन सकिरहेका छैनन् भने पसलमा भएका सामान समेत ग्राहकहरूलाई बेच्न सकिरहेका छैनन्। उनीहरूले यो समस्या बढीमा 2 वर्षसम्म मात्रै होला भन्ने आशा गरेका थिए, तर आयोजना कार्यालयले योजना कार्यान्वयनको 15 महिनासम्म पनि सडकको क्षेत्राधिकारसम्म खाली गर्न नसकेपछि एकातिर सडक निर्माण समयमै नसकिने भएको छ भने अर्कोतिर वरिपरिका व्यापार व्यवसाय चौपट हुने अवधि पनि बढेको छ। छलेन सडकसँग जोडिएका अन्य आधिकारिक शाखा सडकमा आयोजनाले स्ल्याब निर्माण गर्ने योजना छ, तर कुनै पनि स्थानमा स्ल्याब निर्माण भइरहेको छैन भने धेरै स्थानमा नाली निर्माण गर्दा निकास नै बन्द भएको छ, जसले गर्दा छलेन सडकको वरिपरि रहेका बासिन्दालाई पनि समस्या भइरहेको हो। धनगढीका रमेश ओझा।
समस्या साह्रै भइरहेछ। जस्तै हाम्रो माल आए पनि माल उतार्ने ठाउँ छैन, एउटा पहिलो कुरा त। जस्तै रोडमा गाडी लगाउने भनेपछि एकातिर ट्राफिकले झेल्छ, एकातिर बाटो जाम हुन्छ। अब त्यो कुनै साइडै छैन, बाटो अस्तव्यस्त छ, गाडी उभ्याउने ठाउँ छैन, मान्छेले पैदल हिँड्ने ठाउँ छैन, उ छैन। त्यो भएको कारणले बाटो बनेन भने सोह्रै आना घाटा हुन्छ।
सडक क्षेत्रमा रहेका पाइप स्थानान्तरणको विषय ओझेलमा छ। सडक क्षेत्रमा खानेपानीका पाइपले ठूलो समस्या ल्याएको छ, तर समाधान अझै भएको छैन। अत्तरियामा सडक क्षेत्रमै पर्ने विद्युतको मुख्य टावर सार्नका लागि पनि आयोजना कार्यालयले विद्युत प्राधिकरणलाई पत्र पठाएको रेडिमेड जवाब दिँदै आएको छ। सडक क्षेत्रमा धेरै समस्या रहेको र निर्माण कम्पनीको काम गराएको अवस्था हेर्दा व्यापारी र स्थानीय हैरान भएका छन्। सडक निर्माणको चरणमा रहेकाले ढुवानीका यातायात आउन पाएका छैनन्। यता मोहनापुल–अत्तरीया सडक आयोजनाका इन्जिनियर भूपेन्द्र बडालको भनाई यस्तो छ।
राष्ट्रिय गौरवको आयोजना भएकोले अब निर्माणको काममा अब जस्तै यो सडकै बजार भएर गएको छ त यसलाई अलिकति अब व्यापारीहरूलाई पनि हाम्रो कारणले डिस्टर्ब भएको होला, तर उनीहरूको कारणले पनि हामीलाई त डिस्टर्ब भएको छ नि काम गर्ने क्रममा। उनीहरूको कारणले जस्तै सवारी साधनको कारणले अब विदेशतिरको हकमा त के हुन्छ भने त्यो कन्स्ट्रक्सन एरिया नै सिल हुन्छ, त्यहाँ कसैले जान पाउँदैन।
कसैले डिस्टर्ब गर्न पाउँदैन। तर पनि हामी त्यस्तोको बावजुद पनि होइन हामी काम नै गरिरहेछौँ। उनीहरूलाई पनि डिस्टर्ब भएको होला, तर उनीहरूको कारणले हामीलाई पनि डिस्टर्ब भएको छ। हामीले स्वस्फूर्त रूपमा काम गर्नै पाएका छैनौँ। जब तपाईँ हेर्नुहोस् न, मुद्दा मामिलाकै कुरा छ, घर तोड्न, हाम्रो सडक, हाम्रो एरिया नै क्लियर गर्न हामीले त्यत्रो सङ्घर्ष गर्नु पर्यो भनेपछि अनि अब त्यो त उहाँले एकतर्फी हेर्नु मलाई त्यस्तो चिज जस्तो लाग्दैन।
मोहनापुल–अत्तरीया सडक निर्माणको 9 महिना बाँकी रहेका बेला अब निर्माण पूरा नहुने देखिएसँगै आयोजनाकारले निर्माण कम्पनीलाई समय अवधि थप्ने मनसायमा पुगिसकेको छ। निर्माण कम्पनीलाई म्याद थप्ने आशय आएसँगै व्यापारीहरूको व्यापार घाटा समेत थपिने निश्चित छ।